देशभित्र राष्ट्रियताको जगेर्ना गर्नका निम्ति जुन लक्ष्य बोकेर आउनुभएको थियो, त्यो पवित्र उद्देश्यका निम्ति लामो समय कठोर सङ्घर्ष गर्ने महामानव विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह र नेपाली काङ्ग्रेसका अग्रज नेताहरू सबैप्रति र ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेरा आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। आज हामी नयाँ सन्दर्भमा छौँ। राष्ट्रको राजनीति अलि सङ्गीन बनेको छ, केही कठिन परिस्थिति पनि आएको छ। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभए जस्तै प्रजातन्त्रका योद्धाहरूका निम्ति प्रजातन्त्र प्राप्तिको आन्दोलनभन्दा यसलाई संरक्षण गर्ने, प्रबन्धन गर्ने आन्दोलन बढी कठिन हुनेछ, बढी चुनौतीपूर्ण हुनेछ भनेर भन्नुभएको थियो। आज हामी लोकतन्त्र प्राप्तिका निम्ति 7 दशक अगाडिदेखि लडेको काङ्ग्रेसको अग्रज पुस्ताहरू, अग्रणी व्यक्तित्वहरूलाई सम्मान गर्दा गर्दै हाम्रो पुस्ता पनि पछिल्लो समय, लामो समय राजनीतिक उपलब्धिका निम्ति, जनताको अधिकार प्राप्तिका निम्ति, लोकतान्त्रिक लडाईँका निम्ति लडेका थियौँ र हामीभन्दा पछाडिका पुस्ताहरू पनि धेरैले 62-63को आन्दोलनलाई नजिकबाट समावेश भएर त्यसलाई नजिकबाट योगदान गरेको अवस्था आज हो। तर हामीले 2072 असोज 3 गते नयाँ संविधान जारी भइसके पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा, अगुवाईमा तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भइसके पछाडि अब देशले स्थिरताको बाटो लिन्छ, समृद्धिको बाटो लिन्छ, हाम्रा आकांक्षाहरू पूरा हुनेछन्, जनताको अधिकार पनि संरक्षित हुन्छ, लोकतान्त्रिक हक अधिकार पनि स्थापित भएका छन्। यसको उपयोग गर्दै देश समृद्धिको काँचुली फेर्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। नेपालले एउटा अठोट र संकल्प बोकेको थियो। त्यो महान लक्ष्य नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभाको निर्वाचनबाट सम्पन्न भएको थियो। तर एउटा कालो बादल नेपाली राजनीतिको आकाशमा मडारियो, जसले संविधानले प्रदान नगरेको अधिकारलाई प्रयोग गरे, दुरुपयोग गरे र राष्ट्रपति समक्ष संसद विघटनको प्रधानमन्त्रीले सिफारिस गरे, जुन सिफारिसलाई मसी सुक्न नपाउँदै राष्ट्रपति महोदयले बडा महारानी विद्यादेवी भण्डारीले सदर गर्नुभयो र संसद विघटन सहित नयाँ निर्वाचनको मिति वैशाख 17 र 27 गते तोकिबक्सनुभयो। आज हामीले दुःखका साथ भन्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता भन्दा विपरीत नेपालको शासन व्यवस्था अगाडि बढ्न खोजेको छ। हिजो तानाशाहीहरूसँग लामो समयदेखि दानीय राणा शासनका रूपमा सर्वसत्तावादी सोच राखेर जुन कदम प्रतिनिधि सभा विघटनको गरिएको छ, त्यसको निर्णयको विरुद्धमा छ। त्यसको निर्णयको विरुद्धमा अस्ति 13 गते मात्रै पनि नेपाली काङ्ग्रेसले देशभरि 165 निर्वाचन क्षेत्रमा आन्दोलन सम्पन्न गरिसकेको छ। हामी आन्दोलनको भूमिमा छौँ। आज यो आन्दोलनको भूमिमा पैयु हटियामा हामी उपस्थित भएका छौँ। हामीसँग फरक जिम्मेवारी के छ भने लोकतान्त्रिक हक अधिकारहरू जुन हामीले प्राप्ति गरेका छौँ त्यसको संरक्षण गर्नु, त्यसको संवर्धन गर्नु र संविधानमा लिखित अक्षरहरूलाई कार्यान्वयन गर्दै त्यसको सफल कार्यान्वयनबाट देशलाई दिगो शान्ति, स्थायित्व र समृद्धि दिनु आज हाम्रो लक्ष्य हो। तसर्थ नेपाली काङ्ग्रेसको नेतृत्वले केन्द्रदेखि तलसम्म कोही पनि दिग्भ्रमित नभइकन, कोही पनि विचलित नभइकन आजको लक्ष्य हासिल गर्नका निम्ति जुझारू ढङ्गले लड्न जरुरी छ। सबै खाले तानाशाहहरूसँग हामी सडकको मैदानबाट न्याय ल्याएका छौँ, स्थापित गरेका छौँ, जनताको हक अधिकार स्थापना गरेका छौँ। अहिलेका नव तानाशाह केपी ओली, त्यसै गरी त्यसलाई साथमा साथ दिने, काँधमा काँध मिलाउने विद्यादेवी भण्डारीहरूको शासन पनि अवश्य पनि पतन उन्मुख नै हुनेछ र उहाँहरूले पनि जनताको सामु, जनताको बलका सामु, जनताको मतका सामु, सडकबाट उठेको जनताको आवाजका सामु घुँडा टेक्नै पर्दछ र हामीले फेरि यो संविधानको रक्षा गर्दै नयाँ उपलब्धिहरूका निम्ति जनताका अधिकारहरूलाई थप सशक्त बनाउनका निम्ति गाउँठाउँमा जनताले सेवा र सुविधा पाउने जुन कुरा अहिले सुरुवात भएको छ त्यसलाई अझै मजबुत बनाउनका निम्ति, त्यसलाई सरल ढङ्गले, अझै सहज ढङ्गले जनताले आफ्नै बस्तीमा, आफ्नै गाउँघरमा, आफ्नै समाजमा सेवा, सुविधा र सहुलियत पाउने वातावरण निर्माण गर्नका निम्ति हाम्रो सङ्घर्ष जारी छ। हामी युवा विद्यार्थीहरूले बारम्बार सबै खाले तानाशाहहरूलाई खबरदारी गर्दै आएका छौँ। हाम्रो इतिहास त्यही हो। नेपाली काङ्ग्रेसले लामो समयदेखि आफूलाई जहिले पनि जनताको अभिमतको पक्षमा उभ्याएको छ। आज आवधिक निर्वाचनका नाममा कुसमयमै निर्वाचनको घोषणा गरिएको छ। संसद 17 गते बोलाइनु पर्थ्यो, भोलि संसद बोलाउनु पर्ने अनिवार्य कुरा थियो कि हाम्रो संवैधानिक व्यवस्थामा 6 महिनाभन्दा बढी संसदलाई बन्द राखिनु हुँदैन, सुचारू गर्नुपर्छ। संसद अधिवेशन आह्वान गर्नुको सट्टा संसदभित्रबाट मलाई अविश्वास आउँछ कि भन्ने डरले ती सबै जालजेलहरू रचेर, षड्यन्त्र रचेर संसदको विघटन गरियो 5 गते। त्यो कालो दिनको विरुद्धमा, त्यो कालो निर्णयको विरुद्धमा, त्यो प्रतिगामी निर्णयको विरुद्धमा हामी सडक सङ्घर्षमा उभिनै पर्दछ। आज सन्दर्भ मेलमिलाप दिवसको छ। मैले स्मरण मात्रै गर्न चाहे, 2033 सालको पुस 16 गते जसरी आफूलाई विभिन्न खालका मुद्दाहरू थिए, झुटा मुद्दाहरू त्यो बेलामा विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूलाई लगाइएको थियो। त्यसको कुनै प्रवाह नगरिकन मृत्युवरण पनि हुन सक्ने अवस्थाको कुनै प्रवाह नगरिकन नेपाल फर्कनु भएको थियो र एउटा सन्देश दिनुभएको थियो। तत्कालीन समयमा देशभित्रका शक्तिहरू मेलमिलाप गर्नुपर्दछ, हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्दछ। त्यो राष्ट्रिय एकताका निम्ति विश्वेश्वर प्रसाद कोइरालाले अपिल गर्नुभएको थियो र देशभित्रका शक्तिहरूलाई एकताबद्ध हुँदै मेलमिलाप कायम गरेर सहकार्यका साथ देश निर्माणका निम्ति अगाडि बढ्नका निम्ति आह्वान गर्नुभएको थियो। तर दुर्भाग्यवश त्यो बेलाको एउटा प्रमुख शक्ति राजतन्त्रले विश्वेश्वर प्रसाद कोइरालाको त्यो आह्वानलाई अवमूल्यन गर्यो, त्यसलाई सही ढङ्गले बुझ्न सकेन, नजरअन्दाज गर्यो। त्यसको फलस्वरूप हामी आन्दोलनमा जान बाध्य भयौँ। नेपाली काङ्ग्रेसको अगुवामा 2036 सालमा जनमत सङ्ग्रह हुन पुग्यो। त्यो जनमत सङ्ग्रहमा पनि धेरै धाँधली गरियो, निष्पक्ष निर्वाचन हुन सकेन। तर निर्वाचनमा 4 लाख मतले हारेको त्यो बेलाको जनपक्षीय जुन राजनीति थियो त्यसले बहुदलका पक्षमा भएको मतदान जुन थियो 20 लाख, त्यसलाई स्वीकार गर्दै निर्वाचनको धाँधलीलाई पनि फेरि उदार मनले हामी लोकतन्त्रवादीहरूले स्वीकार्नुपर्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले स्वीकार्नुभयो। त्यस पश्चात 2039मा उहाँको देहावसान भइसके पछाडि नेपालको राजनीतिले फेरि नयाँ मोड लियो। हामीले 46 सालमा फेरि परिवर्तनको अगुवाई गर्यौं। नेपाली काङ्ग्रेसकै नेता जो मेलमिलाप दिवसको सन्दर्भमा पनि भारतबाट फर्कनु भएको थियो, गणेशमान सिंहको नेतृत्वमा हामीले उपलब्धिहरू हासिल गर्यौं, बहुदलीय प्रजातन्त्र स्थापना भयो। तर त्यसलाई पनि फेरि दरबारले कुदृष्टि लगायो र अंकुश लगाउन खोज्यो। 2059 असोज 18मा शाही प्रतिगमन भयो। त्यो प्रतिगमनको विरुद्धमा फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले सडकको सङ्घर्ष गर्यौं र त्यति बेलाको शाही कदमलाई पनि फेरि हामीले परास्त गरेर छोड्यौं। 2062-63 को आन्दोलनले 63 साल वैशाख 11 गते विघटित तत्कालीन समयमा 59 असोज 18मा विघटित भएको संसदको पुनर्बहाली भयो र संसदको पुनर्बहालीसँगै देशले नयाँ दिशा पायो र हामीले लोकतान्त्रिक गणतन्त्रको दिशा अगाडि बढायौं। 65 साल जेठ 15 गतेको निर्णयसँगै ऐतिहासिक निर्णय भयो, लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भयो। त्यसको नेतृत्व तत्कालीन समयमा पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति, देशको प्रधानमन्त्री आदरणीय गिरिजा प्रसाद कोइरालाले गर्नुभयो। हामीले त्यो गणतन्त्रको जुन अगुवाई गर्यौं, संसद पुनर्बहाली गरेर जंगलबाट सशस्त्र विद्रोहबाट परिवर्तन गर्छौं भन्ने शक्तिहरू तत्कालीन माओवादीलाई पनि संसदीय बाटोमा ल्याएर संसदीय अभ्यासबाटै जनताको मतबाट अनुमोदन हुने प्रणालीभित्र ल्यायौं। हो 64 सालको संविधान सभाको निर्वाचनमा युद्ध लडेकाहरूको धननदी बाँकी थियो, जोर जबरजस्ती ठाउँ ठाउँमा गरियो, निर्वाचनमा धाँधली भयो, ठुलो शक्तिका रूपमा नेकपा माओवादीको उदय भयो। तर पनि त्यो निर्वाचनलाई पनि हामीले सहर्ष स्वीकार्यौं। काङ्ग्रेसले गरेको निर्वाचनमा काङ्ग्रेस पराजय हुँदा हामीले त्यसलाई अस्वीकार कहिल्यै गरेनौं। लोकतान्त्रिक अभ्यास हो, यिनीहरू सचिएर आउँछन्, यो अभ्यासभित्र आउनु हामी लोकतन्त्रवादीहरूको लागि जितो भन्ने ठान्यौं। गिरिजा प्रसाद कोइरालाले उदारता देखाउनु भयो, माओवादीहरूलाई सत्ता हस्तान्तरण गर्नुभयो। तर आज दुई तिहाईको झन्डै नजिक पुगेको सरकारले कसरी वैकल्पिक सरकार बन्दैछ भन्ने सन्दर्भमा कुनै एक्का नराखिकन त्योबाट उम्कनका निम्ति आज संसदको विघटन गरेको छ। जनताबाट निर्वाचित संसदलाई विघटन गरेर देशलाई अनिश्चिततातर्फ लाउन खोजिएको छ। देशमा सङ्कटमय मडारिन थालेको छ। तसर्थ यस्ता प्रपञ्चहरूका विरुद्धमा, यस्ता षड्यन्त्रहरूका विरुद्धमा नेपाली कांग्रेसले दह्रो ढंगले लड्नु पर्दछ। केन्द्रदेखि गाउँ स्तरसम्म जनताको पक्षमा नेपाली कांग्रेसले बोल्नु पर्दछ। संविधानको रक्षाका पक्षमा हामीले बोल्नु पर्दछ, अडान लिनु पर्दछ र नेपाली कांग्रेसको अडान, नेपाली कांग्रेसको संघर्षबाट फेरि हामीले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नेछौँ। त्यसका निम्ति प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने आदरणीय नेताहरू पनि यहाँ हुनुहुन्छ। हामीले त्यो विघटनलाई स्वीकारेका छैनौँ। अदालतले पनि ख्याल गरोस्, जनताको बलको अगाडि हिजो पनि अदालतका निर्णयहरू पुनर्स्थापित भएका छन्, अदालतका निर्णयहरू पुनरावलोकन भएका छन्। त्यो गर्नु अगावै उसले पनि होसियारी पुर्याओस्, अदालत पनि सचेत रहोस्, जनताको नजाओस् भन्ने आग्रह गर्दै यहाँहरूले जुन अवसर प्रदान गर्नुभयो मेल मिलाप दिवसमा हामी कांग्रेसभित्रको मात्रै एकता होइन, हामी एउटा जाति विशेष भित्रको एकता मात्रै होइन, आम नेपालीहरू जो नेपालको भूगोलभित्र बस्छौँ, जो नेपाली भावना बोक्छौँ, ती सबै बीच जुन जातिको भए पनि, जुन पार्टीको भए पनि, जुन धर्म मान्ने भए पनि, जुन संस्कृति बोक्ने भए पनि सबै बीच बृहत्तर एकता कायम गरेर राष्ट्रिय एकताको विश्वेश्वर प्रसाद कोइराला लगायत नेताहरूले बोक्नु भएको संकल्प पूरा गर्न र देशलाई स्थायित्व दिँदै राजनीतिक स्थिरतासँगै समृद्धितर्फ अगाडि बढाउन नयाँ पुस्ताले चाहेको विकासका लक्ष्यहरू पूरा गर्नका निम्ति, युवाले रोजगारी पाउने अवसर निर्माण गर्नका निम्ति, कृषकले समयमा मलखाददेखि आधुनिक उपकरणहरू पाउने, सुविधाहरू पाउने, सहुलियत पाउने अवस्था निर्माण गर्नका निम्ति सँगसँगै सम्पूर्ण नागरिकहरूले आफ्नो हक अधिकार सुरक्षित हुँदै आफ्ना कामहरू गर्न पाउने, यहीँभित्र समृद्धि देख्न पाउने दिनका निम्ति हामी सबैले सङ्घर्ष गरौँ, प्रतिबद्धता व्यक्त गरौँ। आजको पुण्य दिनले हामीलाई त्यही प्रेरणा र हौसला देओस्। यही प्रतिबद्धता नेपाल विद्यार्थी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्दै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।